संशक्ति पार्टी हो, यस्तो छ, राम्रो हो, काम गर्नु राम्रो हो, अगाडि बढ्नु। धरानलाई मात्र होइन कि नेपालभरलाई उहाँको क्रेज छ होइन, विश्वमा पनि उहाँको हरेक ठाउँहरूमा देश विदेशमा पनि चर्चा छ। उहाँको चर्चाप्रति हामी सलाम छ र हामी पनि उहाँलाई साथ दिनको लागि नै नेपाल तान्त्रिक झाँक्री सङ्घले नै हर्क साम्पाङको कार्यक्रम भनेपछि कुनै चिजमा हामीले नाइनस्ती गरेका छैनौँ। हामीले जतिखेर पनि पारुहाङको मन्दिरको लागि पनि 1 लाख रुपियाँ दिन्छु भनेको थिएँ मैले, म धरान जान पाएको छैन। अहिले कुनै सचिवालय उहाँको मान्छे, व्यक्तिगत मान्छे उहाँबाट चाहिँ हर्क साम्पाङजीले हुन्छ उहाँलाई दिनुहोस् भन्यो भने 1 लाख रुपियाँ अहिले भर्खर यो के भन्छ यो मिडियाकै अगाडि 1 लाख रुपियाँ पैसा भोलि भने भोलि, पर्सि भने पर्सि, निकर्सी भने निकासी पठाउनुहोस्, म दिन तयार छु।
है, उहाँको साथ समर्थन छ र
हर्क साम्पाङजीको लागि है, राम्रोलाई गर्छु नि म, नराम्रोलाई त घन्टा कहाँ गर्छु। त्यो पनि आदि खत्तमै पारे। यहाँ त उहाँ 5 लाख पठायो भने त 5 लाख दिई त्यो पाल चाहिँ त्यो बिरामीको हातमा लर त्यो 5 लाखमा एकछिनपछि क्यामेरा मारेपछि फेरि 4 लाख लिएर 1 लाख दिएर हिँडेको पनि देख्यौँ हामीले है।
देखाउने दाँत र चबाउने फरक हुन्छ नि। ओहो गुरु दर्शन नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते, आरामै छु।
अहिले डक्टरको उता हरायो नि, मानव डक्टर हुनुहुन्छ,
के तपाईँले बनाइदिएको थियो, अलिक हरायो बिस्तारै फेरि।
कसरी चलिरहेको छ केन्द्र? फेरि पुरानै लयमा फर्किया हो, धेरै उतार चढाव भोग्नुभयो, कसैले आए तोडे फुटाए।
जिन्दगीमा आउँछन् तोड्ने फुटाल्नेहरू। अहिले बिचरा भागदौड भने जस्तै अब अहिले छोराले फुटालेर आमा लाइनमा फेरि बस्न आइसकेका छन्। हामीलाई फुटाउने मान्छे हामीलाई फुटाले होइन, उसले आफ्नो भाग्य आफै फुटालेको हुन्। नेपाल तान्त्रिक झाँक्री सङ्घ एउटा सानो संस्था होइन कि फ्याट्ट हालेर फुत्त जाने हो भने यो एकदम ठुलो सञ्जाल हो। प्रकाश भुजेलको नेपाल तान्त्रिक झाँक्री सङ्घ सकाउनलाई धेरै कष्ट पर्नेछ, धेरै प्रयास गर्नुपर्नेछ। तर हजारचोटि लडे पनि हजारचोटि उठ्छु भनेर मैले प्रतिबद्धता गरेको छु नि। मागेर होस् या कचौरा थापेर होस् होइन, हरेक कुरा गरेर होस् होइन, यो सङ्घलाई फेरि पनि त्यो स्थानमा एक वर्ष लाग्ला, ढिला होला, त्योभन्दा पनि झन् राम्रो बनाउँछु प्रतिबद्ध।
जीवनमा धेरै उतार चढावहरू आए, उकालो तपाईँ झन् डटेर अगाडि बढ्नुभयो।
आउँछन् आउँछन्, छोरा मान्छे हो, आउँदैनन्।
अहिले त झन् पीडितलाई सहयोग गरेको गरेकै हुनुहुन्छ, आफू चाहिँ बरु रीतिसक्नुभयो होला, तर अरूलाई दिएको दिएकै हुनुहुन्छ।
म अहिले पनि यहाँ भाग रित्तिसक्यो भन्दा पनि छन त के नै लिएर आएको हौँ र हामी सबैजना रित्तै आएका हौँ, रित्तै हात जानेछौँ, रित्तै आएका छौँ माथिबाट नै। यो त हामीले खेलाउने यसो देखाउटी हो क्या। यो पैसा, धन सम्पत्ति, गाडी घोडा, परिवार, आष्ट इष्ट मित्र भनौँ न, यो सबै छोरा छोरी भनेको यो 2 दिनको नाटक मात्र हो क्या। यो बाँचुन्जेलसम्म, सास हुने जेलसम्म मात्र। आमा बाउ भन्ने सबै केही वर्ष केही महिनाको लागि नाटकै, यो सबै आफआफ्नो कर्मको फल आफआफ्नो भोग पुरा गर्न आएको हौँ यहाँ। या कसैले कसैलाई ठुलो बनाइदिने पनि होइन, कसैले कसैलाई सानो बनाइदिने होइन। आफ्नो भाग्यमा छ भने डोकोमा दुध दोकेर अड्किन्छ भन्छन्। प्रकाश भुजेललाई यो ठाउँसम्म पुर्याउन कसैले ल्याएर ठ्याप्प यो सिटमा राख्ने भने कि म आफ्नै दुःख र म आफ्नै कष्ट, आफ्नै मेहनतले म आफै लडेर यो ठाउँसम्म आएको भएर आज प्रकाश भुजेल हुन पाएको छु। गर्व छ मलाई।
जेनजीहरूले रगत बगाए, पसिना बगाए, तर चाहिँ
जेन्जी आफै थुनिरहेको छ त अहिले। जेन्जीलाई यस्तो छ अहिले जे मैले खड्को काट्नु पर्ने लगभग यहाँ धेरैजना नेताहरूको छ होइन, उहाँहरूको दिन दशा मैले नकाटुन्जेलसम्म देशमा यस्तै यस्तै होला जस्तो लाग्छ मलाई।
तपाईँले पनि चाहिँ त्यति बेला पनि आवाज उठाउनु भएको थियो सहयोग गर्नुभएको।
मैले पहिल्यै भनिसकेको थिएँ भविष्यवाणी, एक दिन टाउकोमा चाहिँ त्यो के भन्छ कटु लिएर भाग्ने दिन आउँछ र जनताले घरै पछि थुतेर कुट्छन्, रोटै पछि हान्छन् भनेको यो मुखले त्यतिखेर नबोल्ने भए नहुन्थ्यो कि यो। आज मैले बोलेको भविष्यवाणीहरू चाहिँ कति ठाउँमा लागिसकेका छन् कि अझै नेताहरूलाई के छ भन्दाखेरि फेरि पनि सुतेर फेरि उठ्छु भन्ने हिम्मत त राखेको हो नेताहरूले, प्रकाश भुजेलले जस्तै। तर सुतिसकेका मान्छे उठ्नलाई चाहिँ अलिक समय लाग्छ, उठे पनि त्यो पहिलाको जस्तो मान मर्यादा हुँदैन।
अब चुनाव हुन्छ कि हुँदैन? ठ्याक्कै भन्नुहोस् तपाईँले।
चुनाव अब हुने नहुने भने अब यस्तो छ, मैले जहाँसम्म देखेको छु चुनाव भयो भने लगभग 2-3 हजारजना मान्छेको चाहिँ ज्यानै जाने सम्भावना।
हो, अझै त्यसमा अनिष्ट छ त्यसो।
किन छैन? अहिले लुटेको हतियार सब घर घरमा छ। अहिले लुट्न लगाउने र हतियार नदे हामी छौँ भन्ने पनि छन्, यहाँ नाइकीहरू पनि छन्। चुनाव भइहाल्यो भने बाटाघाटामा हिँड्ने चुनाव हाल्न जाने मान्छेहरूको कन्सर्टमा गोली डङ डङ ठोकिदिन्छन्, घरभित्रै आएर चाहिँ आगो लगाइदिन्छन्।
त्यही छ, त्यो ठोकेपछि
जेन्जी के हो र महाजेन्जी भन्दैछ। अहिले गाउँ गाउँमा कुनै पार्टीको कुरा गरौँ त, कुनै कार्यकर्ताको कुरा गरौँ त, अहिले त्यो कुट्ने, जाँड खाने कुट्ने, मान्छे कुट्ने अहिले।
होइन, हिजो धनगढीमा कुटाकुट भयो त्यहाँ
अब यो के हो, यो कास्टिङ मात्र हो, फिल्म त बाँकी नै छ त। हाम्रो प्रचण्डजीले भन्नुहुन्छ त, रेल आयो को चढ्यो को चढेन, हामी गयौँ, चढ्ने चढ्दै गर्छन्, नचढ्ने चढ्दैनन् भनेर एउटा ट्रेलर जस्तो भाइरल भएको थियो। त्यस्तै हो क्या, यहाँ जसले बोल्न सक्छ, जसले गर्न सक्छ ऊ जहिले पनि माथि छ।
ट्रोल ट्रोल थोरै
जो मान्छे बोल्न सक्ने, जो मान्छे उसको ठाउँमा छ त्यो छ। जेन्जीले बनाएको सरकार भनेको छ, जेन्जीले बनाएको होइन। यो कुरा चाहिँ याद गर्नुहोस्, ए जेन्जीको लागि छैन यो सरकार।
है।
भनेपछि त्यो रेलमा तपाईँ चढ्नुभयो कि चढ्नु भएन प्रचण्ड
म किन चढ्नु, म त अहिले त्यो रेलमा जसले पाए त्यसले रेल ल्याउलान्, गाडी ल्याउलान्, या भोलि कार ल्याउलान्, म चढ्दै हिँड्ने मान्छे होइन नि त। म नि सोचेर विचार गरेर चढ्छु होइन। समय र परिस्थिति आएपछि सिन्धुपाल्चोक जिल्लाबाट चढेरै आइन्छ फेरि, मजाले चढेर आएर सिंहदरबारमा ओर्लिन्छ।
मजाले।
प्रकाश भुजेलले यो भनिरहेको कुरा हो। मेरो जिल्लावासीलाई चाहिँ यहाँबाट अहिले पनि म भन्छु कि अबको जाडो महिनामा मेरो जिल्लावासीमा मैले मेरो जिल्ला मात्र नभई 77 जिल्ला 78 जिल्लामा चाहिँ मैले दुर्गम एकदम भनौँ न अलिकति मान्छेहरूले लाउनै नपाएको, बिचरा त्यो पढ्नलाई किताबै नभएको मान्छेहरूलाई चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घबाट 5 जना बच्चालाई फ्रीमा पढाउने प्रतिबद्धता र दसैँ यो दसैँ तिहारपछि त हामीले गर्न त धेरै गरिसक्यौँ। अब यो जाडो महिनामा न्यानो लुगा, कापी, कलम, जुत्ता, मोजा, झोला, ट्र्याकसुट चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घबाट चाहिँ लाखौँ दर्जन जाँदैछ। यो कुरा आजै होस् र देश विदेशबाट सहयोग गर्ने आमा बुबाहरूलाई धेरै धेरै धन्यवाद छ। एकजना दिदीले अस्ति 90,000 लगभग 90,000 चाहिँ कति 25,000 ज्यापनको दिनुभएको थियो भने एकजनाले मलाई लगभग 2 लाख जति सहयोग गर्नुभएको छ कपडाकै लागि। लगभग हामी यसपालि धेरै लुगाहरू गाडीमा हालेर गाउँ गाउँमा लिएर जाँदैछौँ।
भनेपछि सहयोग उताबाट लिएर यता बाँड्नुहुन्छ कि आफ्नो
मेरो कामै त्यही हो त, बाँड्ने काम हो। अरूले जसरी सहयोग आएको पैसाले गाडी चढेर रमाइलो गरेर हिँड्ने प्रकाश भुजेल होइन नि। यहाँ त कति समाजसेवीहरू हामीले देख्यौँ कि
होइन? अरूले चाहिँ आधी लुकाएर चाहिँ होइन 25% बाँड्छ नि,
आधीको पनि आधी खत्तमै पारे। यहाँ त उहाँ 5 लाख पठायो भने त 5 लाख दिए त्यो पाल चाहिँ त्यो बिरामीको हातमा लर त्यो 5 लाखमा एकछिनपछि क्यामेरा मारेपछि फेरि 4 लाख लिएर 1 लाख दिएर हिँडेको पनि देख्यौँ हामीले है।
देखाउने दाँत र चबाउने फरक हुन्छ नि। ओहो,
यस्ता यस्ता समाजसेवीहरू अहिले काला चिल्ला गाडी चढेर तपाईँहरू हेर्नु बिचरा क्यामेरा बोकेर जिन्दगी यत्तिकै तपाईँहरूले खिचेको मान्छे कहाँ पुगिसक्यो? आज प्रकाश भुजेलको कुरा गर्नु न, अनि म त मन्त्री भएको छैन।
मन्त्री भइसक्यो।
तपाईँहरूले खिचेको मान्छे आज प्रधानमन्त्री भए, गृहमन्त्री भए, कोही राष्ट्रपति भयो होला होइन, सांसद भए।
कोही सांसद भए, कोही मेयर भए,
आज तपाईँहरू पत्रकारहरू चाहिँ यही क्यामेरा बोकेरै दौडिरहेछ बिचरा।
आशा भारती त्यहीँ बस्नु भएको छ ऊ होइन?
न्यायालयको ढोकामा ढकढकाउन जाँदाखेरि पनि सञ्चार मन्त्री पनि तपाईँहरूकै मान्छे भयो, खोइ अहिलेसम्म के माको मार्न सके होइन होइन। अब यहाँ खेलकुद मन्त्री भए, यहाँनिर चाहिँ अब विद्युत मन्त्री भए, के के मन्त्री भयो, तर खोइ त के भयो चाहिँ के दुःख नहेरी खान पाइँदैन। तपाईँको घरमा चामल तपाईँले किन्न पर्ने हुन्छ, कसैले ल्याइदिने होइन। देशको सुख शान्ति भन्दा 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 आफै मर्न लागिसक्यो। कराउन गयो भने मुखमै हिर्काउन आउँछन्। यहाँ राम्रो गर्न खोज्यो भने किन गरिस् त्यो भत्काएर लैजा भन्छन्, गर्ने के? यो नेपाल हो, त्यही भएर नेपालमा बोल्न पनि हुँदैन।
है
अस्ति बोलेको आश्रम आएर तर्फबाट गरिदिए, आज बनाउँदैछन् फेरि एक एउटा सामान जोड्दैछन्।
ए जोड्दैछ नि, जोड्न चाहिँ
अहिले जोड अघि इन्भर्टर ल्याइदिए अरे अस्ति
होइन। तपाईँले अघि चाहिँ त्यो सामी सञ्जालमा भन्नुभएको थियो नि त, यी फुटाउनेहरू कहाँ छन् खबरदार
बकाइदा साथ अहिलेका आइजी साहबसँग, अहिलेका प्रधानमन्त्रीसँग, अहिलेका राष्ट्रपतिसँग गएर कुरा गर्न सक्छु भने छाती ठोकेर प्रकाश भुजेलले।
भनेपछि दुश्मन हेरेको हेरे भने तपाईँको हो, तपाईँको आत्मीय मित्रको गीतै थियो होइन?
दुश्मन त एउटा कुरा,
तपाईँको शत्रु हेरेको हेरेकै हो, हो र?
म आत्मीय मित्र चिन्दिनँ अहिले, म चिन्दिनँ आत्मीय मित्र कता छन् होइन, अहिले छोड्यो।
त्यसो भने तपाईँको शत्रु चाहिँ हेरेको हेरेकै भइहाल्यो।
अहिले शत्रु त हेरेको हेरे हो, शत्रुले के गरे के खोजिदियो भने यसले गर्न के नै सक्छ भन्दै थियो। अहिले 2-2 मिनटमा उहाँहरूलाई फोन जान्छ प्रहरीबाट, 2-2 मिनटमा के थियो बनायौ किन नबनाएको भन्दाखेरि अघि यत्रोबाट इन्भर्टर मै हाम्रै फुटालिदिएको त्यही लिएर हाल्दैछ, ल हेर्नु त बनाएर लिएर हाल्दैछ, हुँदैन, नो नेभर। किनकि मेरो 4 लाख 5 लाख परेको चाहिँ इन्भर्टरलाई त्यो लर यहाँबाट लर माथिबाट पछार्ने बेला कति स्वाद आएको थियो, त्यही पछारे जसरी नै अब पछार्ने गरी नै नयाँ ल्याइदियो भनिदिएको छु, पुरानो उठाएर भाग लैजा भनेर लगाइदिइसकेँ। अब फेरि आज इन्भर्टर र के के ल्याइदिन्छ अरे साउन्ड सिस्टम, फेरि जिआइबेलको के सिआइबेल हाम्रो हेर्नु जिआइबेल, अब जिआइबेल भनेको अब कम्पनी नाम सुन्दै तर्सिन्छन् होला केटाहरूले, अहिलेसम्म चाइनिज मात्र हाल्यो होला, त्यहाँनिर एप्पलको त ल्यापटप यतातिर चाहिँ पसेनन्, यतातिर अफिसतिर पस्या भए चाहिँ 3 करोडबाट माथितिरै थिए सम्पत्तिहरू। अब फुटाल्न तोडफोड गर्नेलाई अहिले छुट छैन नि त संसारमा, अहिले जेन्जीलाई त भट्टाभट्टी समाएर ल खाँदिरहेछन्। अब अहिले झन् आइजी साहब, अहिलेको आइजी साहब फेरि गल्ती गर्नेलाई त मिलेट पनि नछोड्ने, आफ्नो बाबुआमालाई त नछोड्ने मान्छे छन्। अनि मलाई ढुक्क छ, नेपाल प्रहरीबाट पनि मलाई सपोर्ट मिलेको छ, मेरो सामान आन पनि गएर म मुद्दा दर्ता गरिदिन्छु, बरु अदालतमा जान्छु, न्यायाधीशको ढोका अगाडि गएर न्यायालयलाई ल परमेश्वरी फुटाल्न पाउने हो त, जलाउनै पाउने हो त, नेपाल यस्तै हो त भन्यो भने न्यायाधीश पनि दङ्ग परेर लेखिदिइहाल्नुहुन्छ होला। मैले न्याय पाइहाल्छु, मलाई त्यो थाहा छ। चोर फटाल ल थुनिहाल्छ नै, अस्तिको तिहार भनेर छोडिदियो त, अब त कहाँ छोड्छु त म त। हाम्रो नेपाली ब्रोलाई ए उहाँको बानी व्यवहार अलि ठिक छैन क्या, अब बहिनीले छोड्दैछ, तोर्पे पारेर हिँड्नु भएको छ, गाडी साडी किनेर चाहिँ बिचरा त्यो पहिलाकै थोत्रो गाडी बोका जत्रो फुल जत्रो गाडी छ, उहाँ बुर्र आउनुहुन्छ। अस्ति मलाई बेसमारी सामाजिक सञ्जालमा मुख छाड्नुभएछ, अनि यहाँ आएर नमस्कार गर्नुभयो। आज जिन्दगीमा नमस्कार नगर्ने मान्छे किन नमस्कार टाउको साउको यसरी ल्याउनु भयो। अनि मलाई तथानाम गाली गरिसकेर चाहिँ ए के म दिमाग खुस्किएर जे पाएँ त्यो बोले अरे ह्यान त्यान, मैले चाहिँ एकै चड्कन हानेर 3 बल्ल्याङ फैलाइदिन्छु भनेको थिएँ, मैले नि हेर्नु नहुने उहाँलाई होइन।
अनि उहाँले मुख छाडेर आइसकेर चाहिँ फेरि अस्तितिर फोन गरेर सरी माग्नु भइसकेको छ। यो गाली गर्ने नगर्ने भने आफ्नो आफ्नो ठाउँमा छ। त खोइ जेलतिर पऱ्यो कि आज त टिकटकै आएन।
है
टिकटक आउँदै हिजो 9 बजे फैसला छ भने त भित्र गयो कि जसलाई चाहिँ अहिले एकछिनपछि फोन गरेर सोध्नु पर्ला।
के छ तपाईँहरूको सबै अवस्था त बिग्रेको छैन सम्बन्ध?
सम्बन्ध अब बहिनीले चाहिँ मलाई अहिले फोन गरेको छैन। बहिनी रिसा हो कि क्या हो, अब आर्मीको सुब्दार जमदार छ बहिनी चाहिँ होइन, मेजर के हुनुहुन्छ, बहिनी चाहिँ रिसा हो कि क्या हो, ज्वाइँलाई सपोर्ट गरेँ भनेर पहिला ज्वाइँलाई अलिकति सपोर्ट गरेँ, बहिनीलाई बहिनी अलिकति तिमी छोरी मान्छे हो अलिक ठिकमा बस भन्दै थिएँ। त्यहाँदेखिबाट बहिनी बोल्न छोड्यो। अनि ऊ फेरि लपक्क टाँसिन आएको थियो, गर्लफ्रेन्ड पनि घरतिर लिएर आउने बेला बेलामा उसको है। अब बहिनीलाई एक दिन नभनिदिएको, बहिनीले थाहा पाइसक्यो फोन गरेर।
तपाईँ जस्तै गर्लफ्रेन्ड लिएर आउने भन्नुभयो नि।
हजुर म जस्तै के हो, किन मेरो गर्लफ्रेन्ड देखाएको छ र?
खै ट्याटुहरूको त चर्चा चाहिँ कता हो
यो बिचरा गर्लफ्रेन्ड लेदर लाइनतिर कहाँ उतैतिर बिहोस भयो जस्तो चाहिँ आउँदैन, कति 5 वर्ष भइसक्यो। उसले उसको चित्र हान्दै भनेको थियो, मैले चाहिँ हुँदैन म त भगवान्को चित्र हान्छु भनेको, त्यतिमा उसले पनि छोडेर गयो। मेरो बेला मैले पनि शिवको हान्दै देखाइदिएको, यो हुँदैन भने हुँदैन, यो मेटेर मेरै हान्नुपर्छ नि।
कभर ट्याटु जस्तो छ त्यो हो,
है।
होइन कभर ट्याटो होइन यो
कभर गर्नुभएको छ।
अनि अहिलेको गुरुमाले चाहिँ हान्नु मेरो हान्नुपर्छ भन्नु भएन कि तपाईँको पनि त्यही अदालततिर पुगिसक्यो?
रियल। अब अहिलेको गुरु मेरो नि अदालततिर नपुग्ला भन्ने छैन, समय परिस्थिति आयो भने पुग्छ होइन। कसैको अब आफ्नो इच्छा हो। अहिलेको समयमा भनेको हामी आफ्नो तरिकाले बाँच्न पाउन पर्ने अधिकार छ यहाँ। कसैले कसैलाई कष्टगत बनाएर कसैको जिन्दगीमा चाहिँ एकदमै ढाँडो भएर बस्नु राम्रो होइन, लाग्दै राम्रो। आफ्नो बाटो एक्लै आएको यार, यो संसारमा जन्मेको एक्लै जानु परेन भने बुढी कसले साथमा लिएर गएको छ लौ त हेरौँ, बुढा कसले?
तपाईँहरूको त्यति राम्रो जोडी सबैले डाहा गरेको
यो 2 दिनको राम्रो नाटक नौटाङ्की हो क्या सबै, जति माया गरे पनि।
हो र? बिहे भन्ने नौटङ्की हो, नाटकै हो।
ए भगवान्, तपाईँलाई थाहा नै छैन, यहाँ अहिले अत्याधिक मोनी लगाउने भनेकै बुढा भएको मान्छेले अर्का बुढी मन पराउने, बुढी भएको मान्छेले अर्का बुढा मन पराउने, फोटो ल्याएर चाङ्छ। को भने त बोयफ्रेन्ड, को भने त गर्लफ्रेन्ड।
आज आशा भारत दिन त्यसै लागि आएको त होइन नि।
होइन बिचरा, उहाँ त पत्रकार हो, उहाँलाई त्यसो भन्नु मिल्दैन।